ल, ओके।
ए, निकालिहाल्नु के हो? यहाँको फेमस फेरि झोल मोमो नि फेरि तँलाई याद छैन होला।
तँलाई अलिकति
लास्ट चम्ची ए नकर न, भोक लाग्यो भने।
यहाँ सुन्न कुरा, अलिकति हेपेर दिएको जस्तो लागेन तँलाई?
किन चाहिँ?
हँ?
किन?
आन्टी, के गर्नु भएको? यो साग चाहिँ पकाएर ल्याइदिनुहोस् त, काँचै दिनुहुन्छ हजुरले?
यो त यत्तिकै हुँदैन, के गर्ने झोल मोमोमा?
काँचै दिन्छ?
अँ, यत्तिकै खानुपर्छ।
होइन, म चाहिँ काँचो खाने बानी छैन कि, पकाएर ल्याइदिनुहोस् न यो चाहिँ।
पकाएर ल्याइदिइरहन्छु तँलाई।
ल, यति मात्र पकाइदिनु, बेसी होइन। यसो गर्नु, छिटो मिठो फ्राई गरिदिनुहोस्। यो म काँचो खाँदिनँ, भुँडी बिग्रिन्छ।
हुँदैन हौ भाइ।
अरे भाइ, काँचो खाँदिनँ आन्टी, प्लिज पकाइदिनुहोस् न ल। उसिनिदिनुहोस् न बरु, दिनुहोस्, यो चाहिँ उसिनेर ल्याइदिनुहोस् न ल।
यो एक प्रकारको छ कि आन्टी, ए फ्राई गरेर ल्याइदिनुहोस् न, अलिक छिटो हुन्छ होला।
ल, हुन्छ। लौ।
के लाउ लाउ भनिरहेको यसले चाहिँ?
यो यो निम्बु पनि काँचो छ, यो मटर पनि काँचै छ, यो कोपी पनि काँचै छ, यो प्याज पनि काँचै छ, सबै।
किन चुप लागेर? यसले त गाल पार्ने रहेछ मान्छेको छेउमा।
सब
चुप लागेर यत्रो मान्छेहरू। यस्तै त हुन्छ नि, झोल मोमो यस्तै हाल्छ।
नपकाइदिँदो रहेछ
कस्तो खाले यो त।
यो बदाम पनि काँचै रहेछ।
नखा ल, फर्काइदिन्छु ल। आन्टी लानुहोस् यो।
खानु पर्यो होला नि।
अनि हिँड्न चुप लागेर हल्ला नगरी। कस्तो रहेछ?
कस्तो दामी जग्गामा ल्याएको कि अचम्म एक प्रकारको।
देखिस्, यस्तो
एकदम अब त्यो भन्नै नसक्ने मिठो रहेछ। आम्मा।
यो निम्बु निचारेर हाल न, अनि झन् मिठो हुन्छ। हाल त भैया निम्बु।
डिस्टर्ब नगर्नुहोस् ल।